बलियो सङ्गठन हो र हामी यसै पनि अभया मुद्दामा पनि उहाँहरूको उपस्थिति, बहुसङ्ख्यामा उहाँहरूको उपस्थिति हामी कोर्ट परिसरमा देख्न पाउँछौँ। र यही मतिगढामा हाम्रो अति प्रिय गुरुबा युवराज काफ्ले सर बस्नुहुन्छ र उहाँले चाहिँ अब आफ्ना पूर्व विद्यार्थीहरूलाई चाहिँ आजको कार्यक्रममा उपस्थित हुन भनी उहाँले हामीलाई निमन्त्रणा दिनुभएकोले गर्दाखेरि चाहिँ र हामी सबै त आउन पाएनौँ, म र पार्वती ठकुरी चाहिँ आइपुग्यौँ र आज कार्यक्रम राम्रो हुँदैछ। र अहिलेसम्मको जुन चाहिँ सबभन्दा राम्रो के लाग्यो भने पुस्तक जुन चाहिँ विमोचन छ, हिन्दी भाषामा गोर्खा जातिको इतिहास त्यसरी आएको छैन र जुन चाहिँ किताब मैले लिएँ भर्खरै है, मैले यहाँ राखेको छु होला होइन। मलाई के लाग्यो भन्दा चाहिँ यो किताब सरसरी हेर्दाखेरि के लाग्यो भन्दा चाहिँ अब हिन्दी भाषीहरूलाई चाहिँ हाम्रो इतिहास बारेमा जानकारी दिलाउन हो भने चाहिँ यो किताब हामी दिन सक्छौँ। हुन त गहन कतिको छ मैले पढिहालेको छुइनँ, तर माथि हेर्दाखेरि चाहिँ र यहाँ धेरै कुराहरू यहाँनिर समावेश भएको छ र यस्तो प्रयासहरूलाई हामीले सराहना गर्नुपर्छ। हाम्रो इतिहासहरू त सबैले जानेको राम्रो। अनि भारत एउटा बहुभाषी, बहुधर्मी होइन र बहुजातीय देश भएकोमा हाम्रो पनि एउटा जातीय अस्मिताको कुरा त हामीले राख्दै आएको छौँ। हाम्रो आन्दोलनहरूले जातीय अस्मिताको प्रश्न उठाउँदै आएको छ र यो एउटा राम्रो पहल लाग्यो मलाई यो पुस्तक हिन्दीमा प्रकाशित हुनु र यो खास कार्यक्रममा आउनु हुँदा खुसी लागेको छ मलाई।
धेरै धेरै धन्यवाद।
नमस्कार, म नगिता लेप्चा राई, खोलाचन फाप्रीबाट। आजको कार्यक्रम भानु स्मरण समारोह यहाँ मतिगढामा तुम्बाजोतमा भएको थियो र मलाई पनि एज अ गेस्ट निम्ताएको हुनाले गर्दाखेरि म पनि यहाँ उपस्थित भएको थिएँ। एकदमै रमाइलो कार्यक्रम भयो र साथै दुईटा कृतिको पनि विमोचन भएको छ र भानु स्मरण समिति समारोह पनि मजाले नै मनाइएको छ अनि एकदमै राम्रो कार्यक्रम चलिरहेको छ र यति नै।
र जुन प्रकारले आज दुईटा पुस्तकको विमोचन गरिएको छ, के भन्नुहुन्छ?
एकदमै राम्रो है। नेपाली रगतको इतिहास भन्ने एउटा किताब छ, रगतको के भन्ने इतिहास छ, त्यो रगतले लेखिएको इतिहास, त्यसलाई अनुवाद गरेर है, अनुवाद गरेर चाहिँ हिन्दीमा अनुवाद गरेर चाहिँ आज हिन्दी लोकार्पण भएको छ हिन्दी पुस्तकको, र रक्त से लिखा इतिहास लोकार्पण भएको छ र अर्को कृति पनि लोकार्पण भएको छ। उहाँहरू दुवै कविहरूलाई, उहाँहरू दुवै लेखकहरूलाई मेरो आन्तरिक हृदयबाट हार्दिक शुभकामना पनि दिन चाहन्छु।
र म हजुरले जुन प्रकारले कविता पनि रच्नुहुन्छ र तपाईँले जुन प्रकारले लेख्नुहुन्छ, यो प्रेरणाहरू कहाँबाट पाउनुहुन्छ? आजको यस कार्यक्रममा जुन प्रकारले हजुरको उपस्थिति रहेको के भन्नुहुन्छ?
खासै कविता लेख्नु त म सानैदेखि नै लेखेर आएको हो, तर हाम्रो सबैभन्दा ठुलो प्रेरणाको स्रोत धेरै धेरै कविहरूले संस्कृत भाषामा लेखेर पनि हामी सबै नेपालीहरूलाई एकजुट गर्न नसकेको कारणले गर्दा भानुभक्त आचार्यले सोच्नुभयो कि मेरो साधारण मान्छेहरूले बुझ्नु सक्नु हुँदैन भनेर उहाँले रामायण निकाल्नुभयो। हामीलाई सबै एकबद्ध बनाएर हामीलाई एकजुटमा ल्याउनु भयो। उहाँको यस्तो प्रेरणाले हामी पनि केही लेखौँ भन्ने एउटा प्रेरणा जाग्छ है, र यस्तै यस्तै प्रेरणाहरूले गर्दाखेरि म पनि एउटा अलिअलि कविताहरू लेख्ने गर्छु र कविता लेख्दैछु। अन्तमा यही भन्न चाहन्छु, आज हरेक साल चाहिँ तुम्बाजोत यो पाञ्चायन मन्दिरमा हरेक साल चाहिँ यसरी नै योपालि पनि मनाइएको छ भानु स्मरण समारोह, र यस्तै यस्तै आउने सालहरूमा पनि मनाएर जाओस् र हामीहरूलाई सम्झिनुहुन्छ उहाँहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आज लोकार्पण भएको दुई कृतिकारहरूलाई पनि हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो हो SG news.